नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध पाटो र पक्षका कुनै एउटा सन्दर्भलाई रोजेर त्यसमा छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। विशेष गरी नेपालको व्यापार साझेदार नजिकको छिमेकी चीनसँगको पछिल्लो समयको व्यापार मुख्य व्यापारिक नाका तातोपानी प्रभावित हुँदा त्यहाँबाट सुचारू हुन सकिरहेको छैन। विकल्पका रूपमा हेरिएका अरू नाका पनि पूर्वाधार नै कमजोर भएका कारण अपेक्षित ढङ्गले व्यापार सहज रूपमा चल्न सकेको छैन। भारत हुँदै नेपालसम्मको व्यापार चीनसँग गर्नुपर्ने बाध्यतामा अहिले पनि व्यवसायीहरू छन्। विशेष गरी नेपाल चीन मुख्य व्यापारिक नाकाको रूपमा चिनिएको तातोपानीको पुनः सुचारू गराउने र त्यहाँको पूर्वाधार बनाउनेदेखि लिएर त्यो नहुँदाखेरि त्यो क्षेत्रमा परेको प्रभाव अनि समग्र व्यवसाय व्यापारको वातावरण लगायतको विषयहरू कस्तो छ र यो बदलिएको परिस्थितिमा अब व्यवसायीहरूले कुन रूपमा लगानी, उद्योग, व्यवसाय सञ्चालन गर्ने अपेक्षा राखेका छन् त, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल हिमालय सीमापार वाणिज्य संघका सचिव भक्त पराजुली। स्वागत छ यहाँलाई।
धन्यवाद।
कमाई कस्तो छ अहिले?
हातमुख जोड्नलाई पुगेको छ, ठिकै छ भन्नुपर्छ।
व्यापारमा लाग्नु भएको छ, कमाई त निकै राम्रो हुनुपर्ने नि।
धेरैले बाहिरबाट हेर्दाखेरि कमाइ धेरै राम्रो भन्ने बुझिन्छ, तर कस्तो भने कमाइ यो अर्थमा राम्रो हुन्छ, आफू सन्तुष्टि भयो भने कमाइ त्यसैमा त्यो नै कमाइ हो, सन्तुष्टि नै कमाइ हो भन्छु म चाहिँ। र आफू सन्तुष्टि रहन जान्नुपर्छ, सिक्नुपर्छ र आफू सन्तुष्टि रहे पछाडि संसारको कमाइ नै त्यही हुन्छ मेरो आफ्नो बुझाइमा।
व्यवसायमा लागेर सन्तुष्टि चाहिँ कतिको मिलेको छ त?
सन्तुष्टि अब धेरै हदसम्म मिलेको छ भन्नुपर्छ, तर यो सन्तुष्टि भनिरहँदाखेरि मलाई के लाग्छ भने व्यापारमा धेरै असहज परिस्थितिहरू छन्, जुन अघि तपाईँले उद्घोष गरिसक्नु भएको छ। चाइनासँगको व्यापारको हिसाबमा धेरै कुराहरूको चुनौती छन्। विशेष गरेर पछिल्लो समय 2071 सालको जुरे पहिरोदेखि आजको सम्म आइपुग्दाखेरि हामीले सहज रूपमा चाहिँ व्यापार गर्न सकिरहेको अवस्था छैन। अघि नै तपाईँले भने जस्तै चाइनाको सामान इन्डिया पुर्याएर नेपाल ल्याउनु पर्ने हाम्रो बाध्यता छ र अर्को नाका भर्खरै सुचारू भएको जुन पूर्वाधार अत्यन्त कमजोर छ रसुवा नाका, त्यो नाकालाई व्यवस्थित गर्न सकिरहेको छैन। धेरै अगाडि व्यवसायीले लगानी गरेर आफ्नो घर धितो राखेर ब्याङ्कमा लोन लिएर अथवा विभिन्न वित्तीय संस्थाबाट लोन लिएर पैसा लगानी गरेर चाइनाबाट हालेको सामान नेपाल आउन झन्डै झन्डै त्यस्तै भन्नुपर्दा हामीले 6 महिनासम्म पनि लाग्छ। त्यसको घाटा हामीले बेहोरिरहेका छौँ अहिले पछिल्लो समयको परिवेशको कुरा गर्नुपर्दाखेरि।
भनेपछि व्यापार व्यवसायको वातावरण त्यति राम्रो र सकारात्मक चाहिँ पाउनु भएको छैन यहाँहरूले।
अहिले पछिल्लो समयमा त्यो वातावरण पाइरहेको छैन, किनकि यो अब 72 सालको भूकम्पले गर्दाखेरि तातोपानी नाका बन्द भयो। त्यस पछाडि विकल्पको रूपमा खोलिएका नाकाहरू पनि सुव्यवस्थित हुन सकिरहेको छैन। त्यसो भएको हुनाले अहिले पछिल्लो समय हाम्रो व्यवसाय जुन उत्तरी नाकाबाट हुने व्यवसाय भनेको अलिकति कमजोर अवस्थामा, व्यवसायीहरू अलिकति अत्तालिएको अवस्थामा, व्यवसायीहरू के हुन्छ के हुन्छ, यो व्यवसाय कतिको फस्टाउन सक्ला अथवा नसक्ला, कमाइ कतिको होला या नहोला भन्दा पनि कसरी टिक्ने भन्ने सवाल अहिले अगाडि टड्काको रूपमा आएको मैले देखिरहेको छु।
जस्तो नाकाकै विषयमा र यो तातोपानी नाका, त्यसै गरी चीनसँगको अरू नाकाको विषयमा हामी पछि चर्चा गर्नेछौँ, केन्द्रित हुनेछौँ। यसमा विशेष गरी अहिले व्यापार क्षेत्रमै यहाँ लाग्नु भएको छ। यसमा व्यापार क्षेत्रको पूर्वाधारको कुरा गर्दाखेरि जस्तो नेपालको चाइनासँगको मात्रै होइन, अरू मुलुकसँगको पनि व्यापारका कुरा हुन्छन्, त्यसलाई हेर्दाखेरि समग्र व्यापारको पूर्वाधार चाहिँ कुन रूपमा पाउनु भएको छ यहाँहरूले?
अब व्यापारको पूर्वाधार पहिलो कुरो त अब यसलाई व्यापार कसरी गर्ने भन्ने कुरा धेरै हदसम्म राज्यसँग जोडिएको कुरा हुन्छ मेरो आफ्नो बुझाइमा, र राज्यले यसलाई व्यापार मैत्री वातावरण सिर्जना गर्न सक्नुपर्छ। अहिलेको विषम परिस्थिति जुन राजनीतिक एक खालको अब राजनीतिक हिसाबमा टुङ्गिसकेको अवस्था छ, राजनीतिले सिर्जना गर्ने धेरै कुराहरू व्यापारमा लागू हुन्छ र व्यापारमा कुरा गर्दाखेरि जुन आधारभूत कुराहरूमा चाहिँ अहिले व्यवसाय चाहिँ अलिकति खच्किएको अवस्था चाहिँ छ।
जस्तो भन्सार बिन्दुहरूमै पनि धेरै समस्याहरू छ, भन्सार दरका कुराहरूदेखि लिएर छलीका कुराहरू देखेर अरू यो भन्सार कार्यालयहरू चाहिँ विशेष गरी कतिको व्यवसाय मैत्री, व्यापार मैत्री, व्यवसायीहरूलाई सहयोग गर्ने खालको छ कि कस्तो पाउनुहुन्छ?
अब राज्यको अङ्गमध्ये भन्सार विभाग अब मन्त्रालय पछिको अङ्गको रूपमा चाहिँ राज्यले चाहिँ त्यो विभाग छ र त्यो विभागले हामीलाई सहयोगै नगरेको भन्न मिल्दैन। यद्यपि हामीले विभिन्न चरणका चाहिँ कार्यक्रमहरू पनि गरेका छौँ। हिमालय सीमापार वाणिज्य सङ्घको तर्फबाट, स्थानीय चाहिँ त्यहाँका सङ्घ संस्थाको तर्फबाट पनि विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गरेका छौँ। त्यसमा उहाँहरू आइदिनु भएको छ। हामीले बोलाउँदाखेरि उहाँहरूको उत्साहजनक सहभागिता छ। उहाँले ट्रिट पनि गर्नुभएको छ। जस्तो चाहिँ अब मूल्याङ्कनका कुराहरू छन्, त्यसमा चाहिँ भन्सार दरबन्दीका कुराहरू छन्, त्यसमा भ्याटका कुराहरू छन्। यी सबै कुरामा सबै व्यापारीलाई, कतिपय व्यापारीलाई भ्याटको सवालको कुरा थाहा नभएको अवस्था पनि छ। कस्तो हो भ्याट, कसरी तिर्ने भन्ने कुरा पनि धेरै व्यापारीहरूलाई अनभिज्ञ नै छ। यो यथार्थ कुरो हो। त्यसमा चाहिँ अलिकति राज्यले चाहिँ यसलाई चाहिँ स्कुलिङ गर्नु जरुरी छ। किनभने ट्याक्स 13% तिर्ने भन्ने बित्तिकै मान्छेमा के एउटा कन्सेप्ट छ भने 13% फुल हामीले चाहिँ नाफाबाट दिनुपर्ने भन्ने बुझाइ छ। त्यो होइन, होइन नाफाबाट त हो, तर के हो भने हामीले खरिद गरेर लिएर आएको वस्तु मध्येको नाफाको 13% हो। हामीले चाहिँ त्यो हो। तर साथी हाम्रो व्यवसायी साथीहरू कतिपयमा चाहिँ अलग अलग कुरा हो।
भ्याट र इन्कम ट्याक्स अलग अलग कुरा भए, त्यसमा पनि केही।
त्यो भएको हुनाले यस्ता कुराहरूमा चाहिँ हाम्रो व्यवसायीलाई, हाम्रो व्यवसायी साथीहरूलाई चाहिँ राज्यले पनि यस्ता प्रशिक्षण दिनु चाहिँ जरुरी छ। त्यो भएको हुनाले भन्सार विभागबाट हाम्रा चाहिँ भन्सार विभागले हामीलाई सहयोग गरिरहनु भएको छ। हामीले बोलाउँदाखेरि उहाँहरू आइदिनु भएको छ। हामीले फेरि छिट्टै हाम्रो हिमालय सीमापार वाणिज्य सङ्घले पनि छिट्टै एउटा अन्तर्क्रिया कार्यक्रम राख्ने योजनामा छौँ र हामीले उहाँ भन्सार विभाग राजस्व अनुसन्धान लगायतका ठाउँहरूमा हामीले पत्राचार गरेर उहाँ सरहरूलाई चाहिँ हामीले बोलाएर व्यापारीहरूको समस्याको बारेमा चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम राख्ने विचार पनि गरेका छौँ। मलाई लाग्छ
जस्तो अर्को समस्या, जस्तो देशकै समस्या, एउटा त व्यापार असहजका कुरा, अरू लेनदेनका अरू भित्री कुराहरू अरू होलान्, तर यो न्यून बिजकीकरणकै मुख्य समस्या चाहिँ त्यहाँनिर देखिया छ नि अहिले व्यापारमा।
त्यो सुनिन्छ, कता कता सुनिन्छ। अब त्यो हुनु हुँदैन। मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा चाहिँ त्यसो हुनु हुँदैन। न्यून बिजोगीकरण गर्नु राम्रो कुरा होइन, के यसले धेरै कुराहरू राज्यमा असर गर्न सक्छ। त्यस्ता कुराहरू सुन्नमा चाहिँ आएको छ। अब व्यवसायी साथीहरूलाई यस्तो नगर्नको लागि म अनुरोध गर्न चाहन्छु।
तर भइरहेको र हुने गरेको चाहिँ किन हो? जस्तो मिलेमतमै हुने हो कि अथवा कुन ढङ्गले यदाकदा सुनिएकै कुरामा पनि?
अब मिले महत्त्व भन्ने कुरा त यसमा मैले चाहिँ यसलाई स्वीकार्दिनँ, किनभने यो मिले महत्त्व त कहाँ कोसँग मिले महत्त्व गर्ने, अब त्यो कुरा हुन्छ। तर अब अलिकति कुरा के छ भने अब न्यून बिजोगीकरणमा भन्सारमा चाहिँ न्यून बिजोगीकरण गरेर कम मूल्याङ्कन गरेर चाहिँ त्यसलाई सामान ल्याउने कुराहरू चाहिँ अब मैले पनि सुनेको छु। तर त्यो नगरिकन सही मूल्याङ्कन गरेर दरबन्दीलाई सरकारले पनि दरबन्दीलाई जुन अहिले भइरहेको दरबन्दीलाई चाहिँ घटाएर सही मूल्याङ्कन गरेर त्यो सामान चाहिँ सही सलामत ढङ्गले बजारमा ल्याएर चाहिँ भ्याट बिल सही सलामत तरिकाले न्यून बिजोगीकरण नगरिकन त्यसलाई चाहिँ हामीले भ्याट बिल काट्न सक्यौँ भने त्योभन्दा सुन्दर त अरू हुनै सक्दैन
जस्तो एउटा वस्तु अर्कै वस्तुको नाममा भित्र्याउने पनि धेरै हुने गरेको छ, यसले गर्दा राज्यलाई पनि धेरै घाटा परिरहेको छ राजस्वमा भन्ने छ नि,
भन्ने छ। त्यो तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु। त्यो हुनु गलत हो, त्यस्तो हुनु हुँदैन।
फेला परेकै दृष्टान्तहरू पनि छन्।
त्यो मैले पनि पत्र पत्रिकामा पढ्ने सुन्ने गरेको छु। त्यस्तो हुनु राम्रो कुरा होइन
जस्तो कर छली, यो कुरा त राज्यलाई नै नोक्सान पुर्याउने कुरा भयो नि। जस्तो व्यापार व्यवसाय गर्नुपर्छ एउटा विधिमा रहेर, एउटा नियममा रहेर, अब यसमा सङ्घले कस्तो खालको भूमिका निर्वाह गर्छ?
स्वाभाविक रूपमा। ओके,
जस्तो व्यवसायीहरूकै अधिकारकै लागि भनेर पनि, व्यापार प्रवर्धनको लागि भनेर यहाँहरू आबद्ध हुनुभएको छ।
व्यापार स्वस्थ हुनुपर्छ। स्वस्थ प्रतिस्पर्धाको व्यापार गर्नुको मजा नै छुट्टै हुन्छ। यो हामीले पनि अङ्गीकार गर्नुपर्छ। व्यवसायी सबै साथीहरूले यसलाई बुझ्नु जरुरी छ। यो स्वस्थ बजार, स्वस्थ प्रतिस्पर्धा भनेको संसारमा जहाँ पनि हुन्छ। तर चोरी पैठारी हिसाबमा चाहिँ त्यस्ता कुराहरू हुनु अथवा त्यसलाई चाहिँ अघि नै भने जस्तै अब कर छली गर्नु भनेको त यो त राम्रो पक्ष हुँदै होइन। त्यो भएको हुनाले हिमालय सीमापार वाणिज्य सङ्घले यसको अभियान एउटा चलाउँछ र यसो गर्नु हुँदैन। व्यवसायीहरूलाई यसले स्कुलिङ गर्छ, यसले चाहिँ व्यापारलाई चाहिँ स्वस्थ प्रतिस्पर्धामा लैजानुपर्छ भनेर हिमालय सीमापार वाणिज्य सङ्घले यसको भूमिका निर्वाह गर्छ, यसको लिडिङ गर्छ हिमालय सीमापारले। यो छिट्टै नै हाम्रो कार्ययोजनाभित्र पनि छ। हिमालय सीमापार वाणिज्य सङ्घको यस्ता कुराहरू हाम्रो योजना बनाएर अगाडि बढ्ने हामी सोचमा छौँ र त्यो कार्यक्रम हामीले छिटै नै सञ्चालन गर्छौँ र व्यवसायी साथीहरूलाई यो बारेमा हामी बुझाउने प्रयत्न गर्छौँ।
जस्तो त्यसरी एउटा स्वस्थ, स्वच्छ र राम्रो एउटा विधिमा रहेर व्यापार गर्ने कुराहरूको लागि भूमिका निर्वाह गर्नुपर्ने हो सङ्घ संस्थाले। तर विगतमा यस्ता दृष्टान्त पनि देखिए कि व्यापारी व्यवसायीहरूकै हक हितका लागि भनेर खोलिएका संस्था, अझ व्यापार प्रवर्धनका लागि भनेर खोलिएका संस्थाहरू आफै कोही कसैले गलत गर्यो भने उसलाई कारवाही गर्ने प्रक्रियामा सरकारी निकाय अघि बढ्दाखेरि सङ्गठित रूपमा विरोध गर्ने गरेको पनि पाइयो।
अब हिमालय सीमापार वाणिज्य सङ्घको कुरा गर्नुपर्दाखेरि यस्तो कुरामा व्यवसायी साथीहरूलाई परेको पिर मार्काको विषयमा सहजीकरण गर्ने एउटा संस्था भएको हिसाबमा व्यवसायीलाई पिर परेको मार्का परेको कुनै त्योभन्दा अलग समूहले दुःख दिएको खण्डमा अथवा कुनै अवाञ्छित तत्त्वले व्यवसायीहरूलाई दुःख दिएको छ भने त्यसलाई प्रतिकार गर्नु, यसलाई अनौठो कुरा मान्नु जरुरी नै छैन। त्यो सङ्गठनात्मक रूपमा पनि त्यो अगाडि बढ्नुपर्छ, त्यो सङ्गठनले गर्ने कामै हो। व्यवसायी मार्कामा पर्नु हुँदैन, किनभने हिमालय सीमापार वाणिज्य सङ्घ अरू संस्था जस्तो चाहिँ नभइकन यसको छुट्टै आफ्नै महत्त्व छ। किनभने यसको कार्यक्षेत्र जुन हामीले चाहिँ मानेका छौँ, पूर्वको चाहिँ ओलान्चुङ गोलादेखि पश्चिमको दार्चुलासम्म उत्तरी नाकामा व्यापार व्यवसाय गर्न सहज गर्नको लागि यो हिमालय सीमापार वाणिज्य सङ्घको स्थापना भएको यसको मूल उद्देश्य यो हो। त्यसो भएको हुनाले यस्ता कुराहरूमा व्यवसायलाई परेको पिर मार्गको विषयमा चाहिँ अलिकति साङ्गठनिक रूपमा मजबुत भएर व्यापारीहरूको हकहित गर्नु त संस्थाको एउटा दायित्व नै हुन आउँछ। तर गलत नियत राख्ने व्यापारीमाथि चाहिँ संस्थाले चाहिँ संरक्षण गर्छ, संस्थाले चाहिँ उसको पक्षमा चाहिँ वकालत गर्छ भन्ने कुरा चाहिँ निराधार गलत कुराहरू हुन्।
जस्तो आयातमा आधारित व्यापार हाम्रो बढी हुने गरेको छ, चीनसँगको व्यापारमा पनि त्यही हो। लगभग गत वर्ष 2017 को तथ्याङ्कलाई मात्र हेर्ने हो भनेदेखि 2 अर्ब 33 करोड रुपियाँको वस्तु निर्यात गर्दाखेरि आयात चाहिँ 1 खर्ब 32 अर्ब 33 करोड रुपियाँको हुन पुगेको थियो। यसलाई बदल्ने कसरी, यो व्यापार सन्तुलन मिलाउनको निम्ति हाम्रा उद्यमी व्यवसायी व्यापारीहरू जो जो हुनुहुन्छ उहाँहरू पारी जाने सामान किनेर ल्याउनेमा मात्रै बढी केन्द्रित किन हुनुभएको?
पहिलो कुरो त व्यापार घाटा चाइनासँग ठुलो छ। यसमा तपाईँले तथ्याङ्क प्रस्तुत गर्नुभयो, यो गत एक वर्षको यसमा स्वाभाविक रूपमा हामीले धेरै व्यापार घाटा छ, यो तथ्याङ्कले त्यही बताउँछ।
गत एक वर्षको मात्रै हो यो तथ्याङ्क।
र त्यो नहुनको लागि हामीले हाम्रो वस्तु उत्पादनमा ध्यान दिनु पर्यो र हामीले त्यस्ता वस्तुहरू चाहिँ हामीले एक्सपोर्ट गर्न सक्नु पर्यो र हामीले उताबाटको करेन्सीलाई नेपाल भित्र्याउन सक्ने प्रयत्न गर्नु पर्यो, तब मात्रै व्यापार घाटामा सन्तुलन आउन सक्छ। अब त्यो गर्नको लागि के गर्नु पर्यो त भन्दा नेपालमा उद्योग धन्दाको विकास हुनु पर्यो। उद्योग धन्दा विकास गर्नको लागि अहिले त्यो उद्योग धन्दा मैत्री वातावरण छ कि छैन भन्ने कुरो आउँछ। त्यो भएको हुनाले अहिले तत्काल परिवेश यस्तै छ हाम्रो, तपाईँले देखिरहनु भएको छ विभिन्न उद्योगहरू अहिले जीर्ण अवस्थामा छन्, कतिपय उद्योग धन्दा त बन्द नै भइसके। जस्तो चाहिँ अब जुत्ता कारखाना, छाला जुत्ता कारखाना बन्दै भइसक्यो। अब अलिकति हामीसँग रहेका उद्योगहरू पनि एकदम भनौँ न अलि रुग्ण अवस्थामा पुगिसक्यो कि त्यो उद्योगलाई चाहिँ हामीले उत्पादनमुखी उत्पादन गर्न पर्यो कि त्यो उत्पादन गर्नको लागि
यसमा एउटा आरोप पनि लाग्ने गरेको छ नि, जस्तो मजदुरसँगको समस्याका कुरा, अरू कच्चा पदार्थको कुरा, ऊर्जाको कुरा, यो धेरैवटा समस्यासँग जुझ्नु, फेस गर्नु र त्यसलाई व्यवस्थापन गर्नुभन्दा सामान ल्यायो, बेच्यो, नाफा तुरुन्तै क्यास हातमा आउने भनेर चाहिँ उद्यमी व्यवसायीहरू विशेष गरी व्यापारतर्फ बढी केन्द्रित भएको भन्ने आरोप पनि छ नि।
स्वाभाविक हो।
नाफा मात्रै खोजेको र देशप्रतिको जिम्मेवारी दायित्वलाई चाहिँ अलि कम आँकेको र कम महत्त्व दिएको भन्ने आरोप छ नि।
त्यो चाहिँ होइन, मैले अघि नै पनि भने एउटा त उद्योग मैत्री वातावरण नेपालमा छ कि छैन। त्यो उद्योग मैत्री वातावरण छ भने स्वाभाविक रूपमा आफ्नो देशको माया गर्ने जो कोही व्यवसायीले उद्योग धन्दा स्थापना गर्न सक्छ, उसले त्योबाट उत्पादन गर्न सक्छ। अब फेरि यो भनिरहँदाखेरि के हो भने निर्यात आयात गर्ने व्यापारीहरू चाहिँ लाई चाहिँ माया छैन त भन्ने कुरा चाहिँ होइन फेरि। तर तपाईँले भने जस्तै के हो भने यहाँ झन्झटिलो कामहरू चाहिँ के रह्यो भने अब तपाईँलाई थाहा छ भर्खरै लोड सेडिङ, तपाईँको ऊर्जा त चाहियो नि, उद्योग धन्दा सञ्चालन गर्न ऊर्जा चाहियो। अब मजदुरको त्यतिकै समस्या चाहिँ छ, त्यो स्वाभाविक हो, किनभने दक्ष मजदुरहरू हाम्रो नेपालमा छैन होइन। चाहिँ अदक्षलाई अब दक्ष बनाउनको लागि त्यसले अब कतिको ट्रेनिङको व्यवस्था गर्न सक्छ भन्ने कुरा हुन्छ। त्यो भएको हुनाले समस्या त छ, तर के हो भने खालि चाहिँ सामान किन्ने, वस्तु किन्ने बाहिरबाट, चाइनाबाट, विशेष गरेर चाइनाबाट चाहिँ वस्तु किनेर लिएर आउने, नेपालमा ल्याउने, बेच्ने र त्योबाट चाहिँ निश्चित नाफा खाने भन्ने कुरामा चाहिँ अलिकति सरलता पनि हो यसमा। तपाईँले भनेको कुरालाई अब उद्योग मैत्री वातावरण नेपालमा अहिले तत्कालको अवस्थामा नभइरहेको, अलि अगाडि पनि अब चाहिँ जब तपाईँको 12 वर्ष द्वन्द्वकालबाट गुज्रियो, धेरै समस्याहरू छ, त्यो त हामीलाई थाहा नै छ। बल्ल बल्ल अहिले चाहिँ सरकार बन्ने, स्थायी सरकार बन्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। यो भइसके पछाडि केही कुराहरू विकास त होला, तर पनि योभन्दा अगाडिको कुरा गरिरहँदाखेरि त हामी व्यवसाय गर्ने मान्छे जो सोच जाँगर म जस्तो युवा साथीहरूले व्यवसाय गर्नको लागि इन्ट्रेस्ट देखाउँदाखेरि चाहिँ हामी यही बाध्यतामा थियौँ जस्तो लाग्छ मलाई। किनभने सहजता छैन नेपालमा, होइन, अझै पनि अब
तर हामीले वातावरणलाई अलिक बढी नै दोष दियौँ कि वातावरणलाई मात्रै दोष दिएर अनि जुन जे गर्नुपर्ने हो त्यो कर्तव्यबाट चाहिँ अलिकति विमुख भएको पो हो कि?
होइन। होइन, वातावरणलाई दोष दिने भन्दा पनि के हो भने स्वाभाविक त के हो भने यो उद्योग धन्दा र व्यवसाय एक अर्कामा राज्यसँग राजनीतिसँग जोडिएको कुरा हुन्छ भन्ने म बुझ्छु है। त्यो भएको हुनाले यो राज्य व्यवस्था सञ्चालन गर्नको लागि जुन एउटा हाम्रो अहिले तत्काल बल्ल बल्ल सरकार बन्ने अवस्थामा छ, भर्खरै चुनाव, तिनै तहको चुनाव सिद्धियो, स्थानीय प्रदेश र केन्द्रीय सरकार बन्ने चरणमा छन् र अब के हुन्छ भन्ने कुरा हामीले पनि बसेर हेरिरहेका छौँ। किनभने हामी पनि यो चाहँदैनौँ कि हाम्रो देशको करेन्सी बाहिर पठाउनको लागि, हामी पनि चाहन्छौँ नेपालको मुद्रा नेपालमै होस्, यहाँको आर्थिक समृद्धि होस्, यहाँको जनताले चाहिँ काम पाउने, रोजगारी पाउने, यहाँ उद्योग धन्दा कल कारखाना होस्, यो त हाम्रो समृद्ध नेपाल हाम्रो बन्न नसकोस्, यो त हाम्रो इच्छा छ नि। तर हाम्रो के छ भने एउटा बाध्यता के छ भने व्यवसाय गर्न अब विदेश जान हामी जस्ता युवालाई, हामी जस्तो सोच राख्ने मान्छेलाई विदेश जान मन लागेन। व्यवसाय गर्दाखेरि के हो भने अलिकति सरल, त्यति बेलाको कन्डिसनमा अलिकति सरल सहज भनेको चाहिँ चाइनाबाट सामान किनेर लिएर आएर नेपालमा बेच्नु नै लाग्यो, त्यही भएर पनि हामी व्यापारी भयौँ।
जस्तो यहाँकै उमेर समूहको भनौँ, धेरै युवाहरू, तपाईँ हामी जस्तै युवाहरू दैनिक सयौँजना रोजगारीकै लागि बाहिर गइरहेको अहिलेको पनि अवस्था हो।
हजुर।
यो हाम्रो तितो यथार्थ। यहीँ पनि अलिकति अवसरको कुरा गरौँ न, देशमै पनि अवसर होला नि। यहाँले जस्तो एउटा व्यापारमा अघि बढ्नु भएको छ भने अरू क्षेत्र पनि त्यस्तो सम्भावनाका क्षेत्रहरू त होलान् नि। के लाग्छ यहाँलाई यो युवा रोजगारीका कुरा, युवाहरूलाई उद्यमशील बनाउने कुरा, यहीँ व्यवसाय गर्ने कुरा, राष्ट्रिय उत्पादन बढाउने कुरा, यस्तोमा अरू अवसरहरू के देख्नु भएको छ?
अवसर अत्यन्त धेरै छ। पहिलो कुरो त के हुनुपर्ने भने आफूमा चाहिँ जागरुकता हुनु पर्यो। म विदेश जान्न, नेपालमै केही गर्छु भन्ने पहिलो कुरो त भावनात्मक सिर्जना हुनु पर्यो। उसमा माटोको माया गर्न सिक्नु पर्यो उहाँहरूले। म त आह्वान के गर्न चाहन्छु भने अब त देश एउटा राजनीतिक अस्थिरता जुन थियो अहिले त हाम्रो सहज स्थितिमा गइसकेको अवस्था छ। अब त देश समृद्धिको लागि अगाडि बढ्ने हो। र म त के आह्वान गर्छु भने विदेशमा रहेका जति पनि दक्ष साथीहरू, म जस्ता युवा साथीहरू बाहिर हुनुहुन्छ नि, उहाँहरू फरक्क फर्केर आफ्नो घर नेपालमा आउनु पर्यो र उहाँहरूले आफ्नो ज्ञान, दक्षता, सिप यही देशमा देखाउनु पर्यो र मात्रै हाम्रो देश समृद्ध हुन सक्छ र हामी समृद्ध हुन सक्छौँ। हामी समृद्ध नेपालीको लोगो ट्याग भिर्न सक्छौँ। त्यो भएको हुनाले हामी त्यो ट्याग भिर्नको लागि म त यही तपाईँको कार्यक्रमबाट के अनुरोध गर्न चाहन्छु भने विदेशी रहनुभएका हामी जस्ता, तपाईँ हामी जस्ता युवाहरू यो देशमै रोजगारी सिर्जना गर्न सक्छौँ। म अच्युतजी मिडिया क्षेत्रमा लाग्नु भएको छ, म व्यवसाय क्षेत्रमा लागेको छु। आखिर हामी बाहिर विदेशमा त गएका छैनौँ, तपाईँसँग पनि केही नलेजहरू छन्, मसँग पनि केही नलेजहरू छन्, त्योभन्दा बढी नलेज बाहिरका साथीहरूसँग हुनसक्छ। आउनुहोस्, त्यो नलेजलाई फ्युजन गरौँ, बसौँ, कुरा गरौँ, छलफल गरौँ, लगानी मैत्री वातावरणको सिर्जना गरौँ। हामी कुनै उद्योग धन्दा स्थापना गर्न सक्छौँ र देशलाई समृद्ध बनाउन सक्छौँ भने म त यही कार्यक्रमबाट आह्वान गर्न चाहन्छु बाहिर बस्ने साथीहरूलाई। तपाईँले भनेको कुरा अर्को म के आउन चाहन्छु भने युवाहरूलाई स्वरोजगार कसरी बनाउन सकिन्छ। मैले गरिरहेको पेसा व्यवसाय भनेको सजिलो स्वरोजगार गर्ने हुन सक्ने व्यवसाय हो। तपाईँसँग आज 10,000 छ भने तपाईँले सहज रूपमा आफ्नो काम गर्न सक्नुहुन्छ। युवाहरू जो साथीहरू हुनुहुन्छ, हामीले चाइनाबाट लिएर आएको सामान, विशेष गरेर म रेडिमेड सेक्टरको मान्छे, लत्ता कपडाको काम गर्छु। 10,000 तपाईँसँग छ भने अहिले तुरुन्तै तपाईँले 10,000को सामान काहीँ कुनै पसलबाट तपाईँले किनेर लिएर गएर तुरुन्तै अहिले बेच्न सक्नुहुन्छ। त्यो भनेको आफू स्वावलम्बन एउटा व्यापारी बन्नु हो कि त्यो चाहिँ आफूसँग हुनु पर्यो।
त्यो सोच चाहिँ हुनु पर्यो।
त्यो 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 सोच चाहिँ हुनु पर्यो। मसँग 10,000 छ, 10,000ले के हुन्छ र, 10,000 पैसा त अहिलेको जमानामा पैसै होइन। म त्यो मान्दै मान्दिनँ। किन होइन भने म त साँच्चीकै भन्नुपर्दाखेरि त म त पैसै नभइकन व्यापार गरेको मान्छे सुरुमा। त्यो भए
त्यो हो भने पहिलो कुरा चाहिँ मानसिक रूपमै आफू स्वावलम्बी बन्नको लागि तयार हुनु पर्यो।
तयार हुनु पर्यो मानसिक रूपमा।
हुन्छ, यो श्रृङ्खलालाई हामी जोड्नेछौँ। दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालमा उद्योग व्यापार व्यवसायको अवस्था र विशेष गरी नेपाल चीन व्यापारको अवस्थाको बारेमा। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपाल चीन व्यापार, नेपालमा लगानी, व्यापार व्यवसायको अवस्था र अबको अपेक्षा के हुने यो सन्दर्भमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका सचिव भक्त पराजुली। पुनः स्वागत छ यहाँलाई। हामी अवसरको पनि कुरा गऱ्यौँ, मानसिकता, सोच, इच्छा शक्तिको पनि कुरा गऱ्यौँ र वातावरणको पनि कुरा गऱ्यौँ।
धन्यवाद।
खासमा वातावरणको कुरामा त राज्यले अख्तियार गर्ने नीति पहिलो कुरा हो। अहिले पनि संविधानको प्रस्तावनामै उल्लेख गरिएको छ कि तीन खम्बे अर्थनीति हुनेछ, समाजवाद उन्मुख अर्थव्यवस्था भनेर, जसमा सहकारी, निजी र सार्वजनिक तीनवटा क्षेत्रलाई मानिएको छ।
स्वाभाविक।
यसमा सरकारले नीति पनि त त्यही ढङ्गले समृद्ध नेपाल बनाउने भन्दै गर्दा त अरू क्षेत्रलाई पनि त्यत्तिकै अघि बढ्नको लागि त प्रेरित गरिरहेको छ नि। कसरी यी कम्पोनेन्टहरूले काम गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब तीन खम्बे अर्थनीति स्वाभाविक रूपमा यो तीनवटा खम्बा अर्थव्यवस्थाको मूल जड हो र यो नभइकन नेपालको तपाईँले भने जस्तै समाजवाद उन्मुख आर्थिक समृद्धि हुन सक्दैन। त्यो भनिरहँदा म एउटा आफू पनि एउटा सहकारी कर्मी पनि भएको नाताले सहकारी क्षेत्रमा पनि यसको धेरै सम्भावनाहरू छन्। धेरै समूहगत रूपमा पुँजीको एकीकृत गरेर त्यो पुँजीलाई चाहिँ कुनै ठाउँमा युटिलाइज गर्न सक्यौँ भने, उत्पादनमुखी क्षेत्रमा युटिलाइज गर्न सक्यौँ भने पक्कै पनि त्यसले चाहिँ समृद्ध नेपालको परिकल्पना अनुसार त्यसले काम गर्न सक्छ स्वाभाविक रूपमा।
जस्तो सहकारीलाई पनि अहिले बचत तथा ऋण सहकारी मात्रै नभनेर उत्पादनमूलक सहकारीलाई प्राथमिकता दिने भनेर सरकारले पनि त्यही खालको आह्वान गरिरहेको अवस्था छ। तर अहिले बचत तथा ऋण सहकारी र त्यो सहकारीभित्र निश्चित फन्ड जम्मा गरिसकेपछि त्यो चाहिँ केही सदस्यहरूले आफ्नो ढङ्गले चलाउने भनेर केही सहकारीहरूमा त्यो समस्या पनि आउन थालेछन्। यसलाई उत्पादनसँगै जोड्नको लागि चाहिँ के गर्ने हो?
यसो छ, अब त्यसमा निश्चित मान्छेले चाहिँ त्यो पुँजीलाई चाहिँ चलाउने भन्ने कुरामा चाहिँ अब म आफू पनि एउटा सहकारी कर्मी भएको नाताले म चाहिँ के भन्छु भने म एउटा संस्थाको सहकारी बचत तथा ऋण सहकारी संस्थाको पनि सचिव पनि छु, जुन महाबौद्ध न्यु रोडमै अवस्थित छ। हामी व्यवसायी, हामी त्यसमा धेरै व्यवसायीहरू आबद्ध छौँ, लगभग लगभग 850 व्यवसायीहरू त्यसमा अहिले सदस्य हुनुहुन्छ।
व्यवसायीहरू नै आबद्ध भएको।
तर चाहिँ हाम्रो चाहिँ सहकारी संस्था भनेको चाहिँ एउटा राज्य निर्माण गर्नको लागि उत्पादनमुखी क्षेत्रमा लगानी गर्नुपर्छ र अघि तपाईँले भने जस्तै व्यवसाय गर्नको लागि हामीले व्यवसाय साथीहरू त हामीले हाम्रो संस्थाबाट कति धेरै साथीहरूले हाम्रो संस्थाको पुँजी विकास गरेर व्यवसाय बन्नु भएको छ। तपाईँको हामीले सहज रूपमा सरल रूपमा चाहिँ हामीले कर्जा प्रवाह गर्छौँ र त्यो कर्जा उहाँहरूले लिएर गएर चाइना गएर अथवा कुनै ठाउँबाट सामान खरिद गरेर ल्याएर पनि व्यवसायी बनेका छन्। यो महत्त्वपूर्ण कुरा हो। त्यो भएको हुनाले कुनै सञ्चालक त्यसभित्रको चाहिँ एकदम सीमित व्यक्तिले चाहिँ त्यो पुँजीलाई परिचालन गर्छ भन्ने कुरामा म सहमत छैन।
जस्तो एउटा उदाहरणको लागि त्यो सहकारीको कुरा भयो, त्यसमा ठुलो माछाले सानो माछालाई खाने भने जस्तो ठुलो ठुलो अलि पहुँचवाला ठुलो भोल्युममा बिजनेस गर्नेहरूले मात्रै उपयोग गर्ने र नयाँ साना व्यवसायीहरूलाई चाहिँ अवसर नदिने त्यो खालको परिपाटी, त्यो खालको प्रवृत्ति पनि त होला नि।
अब तपाईँले त्यो सोधिहाल्नुभयो, यसमा चाहिँ के छ भने त्यस्तो कुरा होइन। हाम्रो सहकारीमा पनि जहाँ पायो त्यहीँ लगानी गर्ने, जुन ठाउँमा पायो त्यही ठाउँमा लगानी गर्ने भन्ने हुँदैन। क्षेत्र आफ्नै मोडेल हुन्छ, क्षेत्र हुन्छ, निश्चित तोकिएको हुन्छ।
सहकारीको त आफ्नै मोडेल हुन्छ, क्षेत्र सदस्यभित्र मात्रै।
त्यो सदस्य त्यो क्षेत्रभित्र पर्छ कि पर्दैन, पर्छ भने मात्रै त्यो चाहिँ साथीलाई चाहिँ हामीले सदस्यता बनाउन सक्छौँ। नत्र भने हामीले चाहिँ काठमाडौँमा सहकारी संस्था खोल्ने सिन्धुपाल्चोकको मान्छेलाई लगेर ऋण प्रवाह गर्न सक्दैनौँ। त्यसको पनि आफ्नै मोडालिटी छ, आफ्नै प्रावधान छ, क्षेत्र छ।
क्षेत्र र सदस्यभित्र आउने कुरा भयो।
त्यसमा मैले जोड्न खोजेको कुरो के हो भने अब जस्तो हाम्रो सहकारी संस्था रहेको महाबौद्धमा जुन छ त्यहाँ धेरै व्यवसायीहरू हुनुहुन्छ, तपाईँहरूलाई विदितै छ। अब त्यसमा ठुलो र सानो माछाको कुरा आउँदैन। हामी कहाँ चाहिँ सबै समान व्यवसायीहरू हुनुहुन्छ, सबैले राम्रै व्यापार गर्नुभएको छ। अब अहिले पछिल्लो समयमा अहिले मैले जोड्न चाहेँ, पछिल्लो समयमा चाहिँ अब यो व्यवसायीहरूलाई धेरै समस्याहरू परेका छन्, जुन चाहिँ चाइनासँग व्यापार व्यवसाय गर्ने साथीहरूलाई चाहिँ समस्या छ। अघि नै मैले भनिहालेँ, त्यो त अब 71 सालको जुरे पहिरोदेखिको कुरा, भूकम्पको, त्यसपछि 72को भूकम्पदेखि अब अहिले नाकाबन्दको कुरा छ, त्यो सबैले गर्दाखेरि छ।
72को भूकम्प।
तर पनि के हो भने त्यो सानो माछाले ठुलो माछाले सानो माछालाई खान्छ भन्ने कुरामा चाहिँ म सहमत छैन। त्यो हाम्रोमा लागु हुँदैन, हाम्रो सहकारी संस्थामा त्यो लागु हुँदैन।
भनेपछि नयाँ नयाँ धेरै व्यवसायीहरूलाई अवसर पनि दिनुभएको छ।
त्यो चाहिँ सबै ओके।
ओके, अब यो नाकामै अलिकति केन्द्रित हौँ। विशेष गरी नेपालको प्रमुख व्यापारिक नाका मध्येको एक तातोपानी नाका करिब 3 वर्षदेखि बन्द अवस्थामा छ। 72को भूकम्पपछि अहिलेसम्म सुचारू हुन सकेको छैन। सरकार धेरै पटक फेरियो, धेरैवटा सरकारले अब सुचारू हुन्छ, अब हामी खोल्छौँ, पहल गर्छौँ भनेर भन्दै आए। व्यापारीहरू पनि यहाँहरूको सङ्घकै पनि नेतृत्व दुई पटक त परिवर्तन भइसक्यो त्यसपछिको अवस्थामा। भनेपछि अबको अवस्थामा चाहिँ तातोपानी नाका सुचारू गराउने विषयमा यहाँहरूले आफ्नो पहल कदमी कतिको गर्नुभएको छ र सरकारी निकायबाट कस्तो आश्वासन पाउनु भएको छ?
हामीले हाम्रो संस्थाको पहलबाट अस्ति भर्खरै पनि हामीले चाइनाको राजदूत लीलामणि पौडेल उहाँलाई समेत बोलाएर हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ र उहाँले के भन्नुभयो र आश्वासन दिनुभएको छ भने चाइना धेरै पोजिटिभ छ यो नाका खोल्नको लागि भनेर उहाँले हामीलाई भन्नुभएको छ। र यहाँ सरकारी तवरमा पनि कुरा गरिरहँदाखेरि राज्यले चासो दिएको अवस्था छ। तपाईँले भन्नुभएको जस्तै नाका खोल्ने पनि नारा बने, खोलिएन भन्ने कुराहरू छन्। राज्य ठाउँ ठाउँमा बेला बेलामा परिवर्तन भयो, तर पनि पहल कदमी केही भएन भन्ने कुरा होइन। पहल कदमी चाहिँ भएको हो, तर त्यसलाई काम चाहिँ परिणाम नदेखिएको मात्रै हो, परिणाम चाहिँ नदेखिएको मात्रै हो।
काम चाहिँ नभएको, परिणाम नदेखिएको।
जस्तो सङ्घले पनि यति काम गरिरहेको छ कि विभिन्न ठाउँमा ज्ञापन पत्र बुझाएकै छ, विभिन्न मन्त्रालयमा गएर चाहिँ यसको बारेमा जुन तातोपानी नाका खोल्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। विभिन्न सचिवहरू कहाँ गएर चाहिँ हामीले त्यो कुराहरू राखेका छौँ, परराष्ट्र मन्त्रालय गएका छौँ। फेरि पनि हामीले के छ भने यो नाका खोल्नको लागि चाहिँ हामीले एकदम छिट्टै एउटा कार्यक्रम गर्ने योजनामा छौँ हिमालय सीमापार वाणिज्य सङ्घको आयोजनामा। र अब के छ भने चाइनाले नाका, हाम्रो नेपालले नाका नखोलेको होइन, हाम्रो नेपालले त जति बेला पनि खोल्न चाहिरहेको छ। चाइनाको चाहिँ अब आफ्नो समस्या होला उहाँहरूको, त्यो पूर्वाधार
मुख्य कुरो त पूर्वाधारकै आउँछ। जस्तो भूकम्पका कारण क्षतविक्षत भएको त्यहाँको सडक, त्यहाँबाट विस्थापित भएका अरू व्यवसायहरू त छँदैछन्, त्यसपछि अहिले बन्दै गरेका केही संरचनाहरू पनि सम्पन्न नहुँदै फेरि धरापमा परेको भन्ने यथार्थ कसै सामु पनि छिपेको छैन।
छैन।
यो अवस्थामा यो पूर्वाधार निर्माणकै कुरामा यति शिथिलता, सडक विशेष गरी सडक बनाउने कुरामै छ भने सरकारले चासो दिएको, महत्त्व दिएको भनेर मान्न सकिएला?
अहिले एकदमै समस्याको कुरो यहीँनिर छ। जुन अरनिको राजमार्ग आफैमा इतिहास बोकेको राजमार्ग र त्यो नाका आफैमा ऐतिहासिक नाका। हिजो अरनिको चाहिँ नेपालबाट चाइना जाँदाखेरि त्यही बाटो हुँदै गएको लगायत चाहिँ ऐतिहासिक एउटा इतिहास बोकेको नाका हो त्यो। त्यो नाका हामीले जसरी पनि खुलाउनुपर्छ। यो हाम्रो सरकारलाई एकदम दबाब रहनेछ।
हिमालय सीमापार वाणिज्य सङ्घको तर्फबाट, व्यवसायीको तर्फबाट। हामीलाई त्यो नाका खोल्दा धेरै व्यापार व्यवसायमा पनि हामीलाई मात्रै होइन, राष्ट्रलाई त्यसले टेवा पुर्याउन सक्छ। आज राजस्व सङ्कलनको कुरादेखि लिएर गएर सबै कुराहरूमा त्यसले राजस्व अभिवृद्धि जुन सरकारलाई पनि सहयोग छ,
जस्तो दैनिक 1.5 करोड रुपियाँसम्मको राजस्व सङ्कलन हुने नाका।
सङ्कलन हुने नाका आज बन्द छ। सरकार यसमा मौनता भनौँ या के भनौँ यसलाई, अब नयाँ सरकार बन्दैछ, यसले ठोस परिणाम ल्याउला। तर हाम्रो के छ भने प्रवृत्ति जुन नाकामा अहिले गएर हेर्ने हो भने तपाईँको खासादेखि माथि उहाँहरूको जुन भैँचालोले चाहिँ तहस नहस बनाएको जुन संरचनाहरू उहाँहरूको द्रुत गतिमा बनिरहेको अवस्था छ। तर हाम्रो नेपालपट्टि हेर्ने हो भने दुरादायी अवस्था छ।
अब जुनसुकै नाका हेर्दा पनि त्यस्तै, जस्तो तातोपानीको विकल्प नै बन्न त नसक्ला, तर तातोपानी नाका भूकम्पका कारण बन्द हुन पुगेको, क्षतविक्षत भइसकेपछि जुन रसुवागढी नाकाबाट, केरुङ हुँदै रसुवागढी नाकाबाट व्यापार अलि सहज ढङ्गले चलाउने पनि भनियो, तर त्यहाँ पनि वारी र पारीको त तुलना गर्न मिल्दैन।
मिल्दैन।
त्यो भएको हुनाले अब यो व्यापार पूर्वाधार तयार गर्ने कुरामा नै यति धेरै शिथिलता किन भएको जस्तो लाग्छ यहाँलाई?
अब यो चाहिँ किन भने यो सरकारमा अलिकति इच्छा शक्ति त भएको होला, तर विभिन्न कारणले सङ्क्रमणकालीन भन्छ नि, यो सङ्क्रमण भइरहेको छ कि भन्ने चाहिँ महसुस म आफूलाई फिलिङ भइरहेछ कि यो अब हामी त आशावादी नै हौँ, हामी त मान्छे आशावादी हो। अब यो सरकारले गरेन त्यो सरकारले गर्ला, अब हिमालय सीमापार आफैले गएर खुलाउन सक्ने अवस्था पनि छैन। त्यो भएको हुनाले पूर्वाधार विकासको कुरा गर्नुपर्दाखेरि चाहिँ भोटेकोशीको बाढीले आधी सडक बगाइसकेको छ, त्यो सडक पुनर्निर्माण हुन सकिरहेको छैन। यताको कुरा गर्नुपर्दा रसुवामा त्यत्तिकै त्यस्तै छ। अब साँच्चीकै भन्नुपर्दाखेरि हामी व्यवसाय गर्ने साथीहरू चाइनामा गएर आफ्नो घर धितो राखेर विभिन्न वित्तीय संस्थामा लोन लिएर लगेको पैसाबाट हालेको सामान आउनको लागि हामी त्यो बाटोमा राम राम भन्नुपर्छ। राति निन्द्रा लाग्छ लाग्दैन त्यो त हामीलाई नै थाहा छ, राति सुत्छौँ सुत्दैनौँ त्यो हामीलाई थाहा छ, त्यसको पीडा कति हुन्छ त्यो हामीलाई थाहा छ। ब्याङ्कको ब्याजदेखि सारा चिजहरू सामान आउनको लागि कहीँ बाटो बिग्रिन्छ, 6 महिना बन्द हुन्छ, त्यसको पनि हामीले खेपेकै छौँ। जस्तो तपाईँको चाहिँ भूकम्पले नाका बन्द भयो, लासा खासामा त्यत्रा सामानहरू चाहिँ हाम्रो अड्केर बसे, कोही सडे गलिसकेको थियो, त्यसको पुँजी त नष्ट नै भयो, कति व्यवसायीहरू डुबे त्यसमा, तपाईँको कति व्यवसायीहरू चाहिँ अहिले पनि थिलथिलो अवस्थामा छन्। यसका पीडा त कुरा गरेर त साध्य छैन। हेर्नुहोस्, यो व्यवसायमा कुरा गरेर त साध्य छैन, किनभने धेरै पीडा छ यसमा। अब अहिले तपाईँले भन्नुभएको थियो रसुवागढीको कुरा गर्नु पर्दाखेरि तपाईँको त्यहाँको बाटो हेर्ने हो भने पनि मैले अघि नै भनिहालेँ, भगवान् भरोसा, त्यो सामान सही सलामत रूपमा काठमाडौँ आइपुग्छ कि आइपुग्दैन तपाईँको भगवान् भरोसा। बाटोको संरचना हेर्ने हो भने अब तपाईँ केरुङ जानुभएको छ कि छैन, त्यहाँको बाटोको संरचना एकदम दयनीय छ। अहिले हिउँदमा त कमसेकम चल्छ, बर्खाको टाइममा त धुरु धुरु रुनुपर्छ।
बर्खा लागेपछि
हेर्नुहोस्, यस्तो अवस्था छ। राज्यले यसमा चाहिँ हामी व्यवसायीबाट जुन अपेक्षा गर्छ कर तिर्ने, अघि नै तपाईँले भन्नुभयो जस्तै हामी कर तिर्छौँ, राम्रो मूल्याङ्कनमा सामान ल्याउँछौँ, हामी बेच्छौँ र हामीले कमाएको चाहिँ ट्याक्स पनि हामी राज्यलाई तिर्छौँ। तर हामी व्यवसायीलाई चाहिँ यति पिरमार्का हुँदा पनि राज्य किन अलिकति मौनता छ? यस्ता जुन एकदम महत्त्वपूर्ण कुरा छ। चाइनासँगको व्यापार त अघि नै तपाईँले भन्नुभयो ठुलै परिणाममा हुन्छ, वातावरण
वातावरण चाहिँ व्यापार मैत्री अझै हुन सकेन।
अझै हुन सकेको छैन जस्तो लाग्छ मलाई। किनभने यो सम्झिँदाखेरि यो पीडा बोध हुन्छ नि, जुन भित्रदेखि सम्झिने हो भनेदेखि चाहिँ तपाईँको रियालिटीको चाहिँ तपाईँको एकदम दुःख लाग्दो विषय छ।
अब तातोपानीको नाका बन्द भइसकेपछिको अवस्थामा रसुवागढी हुँदै गर्ने व्यापार एउटा भयो, अर्को चाहिँ भारत हुँदै कोलकातासम्म पुगेर त्यताबाट सामान ल्याउने, त्यो पनि अहिलेसम्म चलिरहेकै कुरा हो। कति व्यवसायीले हवाई मार्गबाट, कतिले स्थल मार्गबाट, कतिले जलमार्ग पनि प्रयोग गरेर त्यसरी सामान आयात निर्यातको काम गरिरहनु भएको छ। यो गर्दा त व्यापारको लागत पनि बढ्यो, सामान पनि महँगो भयो नि।
बढ्यो, स्वाभाविक, त्यो स्वाभाविक छ। अब तपाईँले भनिहाल्नुभयो कलकत्ताबाट सामान ल्याउँदाखेरि कतिपय त चाइनाबाट सामान चाहिँ कन्टेनरमा लोड हुन्छ, लोड भइसके पछाडि 2-3 महिनासम्म त कन्टेनर कहाँ हो भन्ने नै थाहा हुँदैन। भनाइको मतलब कहाँ हो भने अब चाहिँ तपाईँको कुन पोर्टमा छ कन्टेनर थाहा हुँदैन, समयमा आइपुग्नु पर्ने सामान आइपुग्दैन, त्यसमा लागत त स्वाभाविक रूपमा बढी नै हाल्यो। हेर्नुहोस्, अब कलकत्तामा आइसके पछाडि पनि कतिपय प्राविधिक कारणले गर्दाखेरि त्यहाँ अड्किन्छ, त्यो अड्केको पनि छ। हाम्रो व्यवसायी साथीहरूको कतिपय सामानहरू टाइममा नआइपुगेर कतिपय साथीहरू अघि नै भनिहालेँ नि पलायन हुन सक्ने स्थितिमा पनि आइपुग्नु भएको छ। यस्तो कुरामा राज्यले ध्यान दिनुपर्छ। हामी चाहिँ चाइनामा सामान किन्छौँ, इन्डिया हुँदै सामान ल्याउनु पर्ने अवस्था छ कि हामीसँग नाका सहज रूपमा चाहिँ खुल्ने हो, सहज रूपमा चाहिँ पूर्वाधार विकास हुने हो, वातावरण मैत्री हुने हो भने र राज्यले त्यसप्रति चासो दिने हो भने हामीले यो यसको सामना र यति पिर र चिन्ता सायद हामीलाई पनि पर्ने थिएन कि।
जस्तो रसुवागढीलाई उपयोग गर्ने भनेर सुरु गरिए पनि त्यो दिन प्रतिदिन अव्यवस्थित बन्दै गरेको र समय समयमा बन्द पनि हुने, सामान आवत जावत गर्न, आयात निर्यात गर्नको लागि त्यो खालको अवस्था छ। यसलाई निरन्तर सुचारू गर्ने र पूर्वाधार बनाउने काममा चाहिँ ढिलासुस्ती किन भइरहेको जस्तो लाग्छ यहाँलाई?
अब यो चाहिँ मेन त यता रसुवाको कुरा गर्नु पर्दाखेरि चाहिँ रसुवामा चाहिँ विशेष गरेर पूर्वाधारकै कुराहरू हुन्। हेर्नुहोस्, बाटो राम्रो छैन। अब हिउँदमा त तैविषयक अहिले सामानहरू समयमा आइरहेछ भन्नुपर्छ। अब बर्खाको टाइममा त यो हामीले अपेक्षा नगरे हुन्छ। अब जाने साथीहरूले त अब लगभग लगभग कन्टेनरबाट सिप चाहिँ माल हाल्नुपर्ने, सिपमा चाहिँ माल हाल्नुपर्ने अवस्था रहन्छ, जुन चाहिँ जलमार्ग हुँदै इन्डिया कलकत्ता हुँदै अब हाम्रो नेपालको नाकाबाट भित्राउनु पर्ने अवस्था छ। त्यसले गर्दा स्वाभाविक रूपमा लागत पनि बढ्छ। र यो ढिलासुस्ती हुनुको मेन कारण भनेको चाहिँ अब त्यहाँको पूर्वाधार विकास नै हो। अब कतिपय कन्टेनर चाहिँ पारी चाइनाबाट चाहिँ नेपाल पठाइदिए हुन्छ, त्यहाँ पार्किङ गर्ने ठाउँ छैन, माथिबाट पहिरो खसेर चाहिँ तपाईँको आधी कन्टेनर डिब्बा नै ढालिदिने, अब ढालिदिएको हुन्छ, त्यसमा सामान कति हुन्छ त्यो अब चाहिँ सही सलामत छ कि छैन, अब त्यो त व्यवसाय डुब्यो नि। उसले अघि नै मैले भने कति सबै पैसा व्यापारीहरूले चाहिँ आफ्नै पैसा लगानी गर्न अहिले इन्सुरेन्सको व्यवस्था छैन, त्यहाँ इन्सुरेन्सको व्यवस्था छैन,
त्यो त इन्सुरेन्स क्षति त हुन्छ, तर इन्सुरेन्स पनि हुन्छ नि। भनेपछि त व्यापारमा रिस्क त धेरै छ नि।
धेरै छ, धेरै छ।
इन्सुरेन्स चाहिँ किन नभएको? त्यो त हुनुपर्ने हो, गाडीको पनि इन्सुरेन्स हुनुपर्ने हो, सामानको पनि इन्सुरेन्स हुनुपर्ने हो।
अब हुन पर्ने हो, हुन पर्ने हो, तर भएको छैन यो इन्सुरेन्स। पहिला पनि तपाईँको के थियो भने यता खासामा पनि खासाबाट जुन लिपिङसम्म आउने बिचको बाटोको इन्सुरेन्स हुन्थेन र त्यहाँ चाहिँ इन्सुरेन्स हुने थिएन।
नभएको चाहिँ किन? जहाँ जोखिम छ त्यहाँ चाहिँ इन्सुरेन्स नहुने।
र यति छ, अब यसलाई व्यवस्थित गर्नु धेरै कुराहरू बाँकी छ। यो चाहिँ अब व्यवस्थित गर्नको लागि चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ सुव्यवस्थित गर्नु बहुत जरुरी देखिन्छ।
जस्तो उत्तरतिरको भनौँ, उत्तरको छिमेकी चीनसँगको व्यापारलाई अझ सहज तुल्याउने भनेर यो तातोपानी र रसुवागढीको मात्रै होइन, अरू नाकाहरू पनि सुचारू गर्ने भनेर भनिएको थियो। त्यसमा चाहिँ के छ पूर्वाधारको अवस्था, अरू कुराहरूको?
पूर्वाधार अब तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ, चलिरहेको नाकाको पूर्वाधार त यस्तो छ भनेपछि अब चल्न लागेको नाकाको अवस्था कस्तो होला?
निर्माणको प्रक्रियामा जाने र यहाँबाट पाठ सिकाइ पनि त हुन्छ होला नि।
त्यही त। अब मैले अब हाम्रो पूर्वको चाहिँ ओलाङचुङ गोलादेखि पश्चिमको दार्चुलासम्म खोल्न लागेको नाकामा राज्यले यो कुरालाई यसलाई चाहिँ सम्झेर यो जुन अहिले भइरहेको दुईटा नाका, एउटा बन्द छ अर्को सुचारू भइरहेको नाकाको पूर्वाधारलाई हेरेर त्यसलाई कसरी सुव्यवस्थित बनाउन सकिन्छ भनेर राज्य तहले चाहिँ त्यो बहुत सोच विचारको साथ अगाडि बढाउनुपर्छ। अब जुन नाका खोल्ने भनेको नाकाहरू छन्, जति 8-10वटा नाकाहरू अब छिटै खोल्ने भनेर भनिएको छ, बाटो निर्माण भइरहेको छ र पनि त्यो बाटो चाहिँ एकदम व्यवस्थित होस् हाम्रो चाहना। हामी जस्ता व्यवसायीहरू यसरी राति चाहिँ निन्द्रा नलाग्ने गरेर चाहिँ जागराम बस्नुपर्ने अवस्था नआओस् कि मेरो सामान सही सलामतमा आइपुग्छ कि आइपुग्दैन, सामान चाहिँ भिजेर आउने हो कि कुहिएर आउने हो कि सडेर आउने हो कि, यस्तो अवस्थामा चाहिँ अरू व्यवसायीहरू जुन अर्को नाकाबाट व्यवसाय गर्ने सुचारू हुने गर्ने व्यापारीहरूलाई चाहिँ यो पिर नपरोस् भन्न चाहन्छु म, र राज्यले त्योतिर ध्यान दियोस् भन्न चाहन्छु।
केरुङसम्म 2020मा रेल मार्ग आइपुग्छ चीनको, त्यसपछि रसुवागढी हुँदै बेत्रवती हुँदै नेपालमा पनि काठमाडौँसम्म रेल आउने कुरा छ।
रेल
कतिको आशावादी हुनुहुन्छ? यसले त व्यापार पूर्वाधार पनि बलियो बनाउला। अब त ब्लकमै कन्टेनरमै सिधै ल्याउन मिल्यो सामान पनि, डिब्बा नै आउन सक्छ।
त्यो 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 हुँदाखेरि त व्यापारमा धेरै सहज हुन्छ र म आशावादी छु। मैले अघि नै भने मानिस आशावादी हुनुपर्छ, निराशावादी होइन। हामी आशावादी छौँ कि रेल आओस्, हाम्रो सामान चाइनाबाट हालिसके पछाडि सर ट्रेनमा आएको चाहिँ हामीलाई पनि हेर्न मन छ कि बेत्रावती हुँदै काठमाडौँमा ल्यान्ड गर्न पाउँदा त्यसको क्षण अलग्गै होला। त्यो दिन त भात पनि राम्रै रुच्ला जस्तो लाग्छ मलाई।
यहाँसँग यति लामो संवाद गर्दै गर्दाखेरि यहाँले समस्या परेको कुराहरू धेरै व्यक्त गर्नुभयो। व्यवसायीहरूले, व्यापारीहरूले पाएको दुःखका कुरा, समस्याका कुरा, त्यसको समाधानका लागि, केही समस्या न्यूनीकरणका लागि सङ्घले जसमा आबद्ध हुनुहुन्छ व्यापारीहरू, सङ्घले चाहिँ कस्तो भूमिका निर्वाह गर्दैछ, के गर्छ अब?
अब सङ्घको भूमिका पहिलो कुरो त के छ भने हाम्रो हिमालय सीमापार वाणिज्य सङ्घको मुख्य कार्यालय, प्रधान कार्यालय बुद्धनगरमा छ र यसले हामीले अहिले जति पनि शाखा अरू नाकाहरू खोल्न लागिरहेको छ त्यो ठाउँमा चाहिँ हामीले व्यापार सहजीकरणको लागि यसको शाखा विस्तार गर्ने र हामीले अस्ति भर्खरै पनि बैठक हाम्रो यो निर्वाचन भइसकेपछि पहिलो बैठकमा हामीले पहिलो एजेन्डाको रूपमा नै रसुवामा लगेर हामीले यसको शाखा कार्यालय राख्ने र व्यापारमा सहजीकरण गर्ने भन्ने हिसाबमा हामीले निर्णय नै गरिसकेका छौँ। सम्भवतः यो हाम्रो चैतको 4 गते सम्भवतः मलाई लाग्छ हाम्रो संस्थाको स्थापना दिवस पनि हो। त्यो सन्दर्भ पारेर हामीले त्यो शाखा कार्यालय उद्घाटन गर्ने पनि सोच बनाएका छौँ र त्यहाँबाट व्यापारलाई सहजीकरण गर्नको लागि त्यहाँ हामीले हिमालय सीमापारको उपस्थिति जनाउने हामीले निर्णय गरिसकेका छौँ। त्यो सँगसँगै राज्यसँग चाहिँ हिमालय सीमापार वाणिज्य सङ्घको तर्फबाट अब विभिन्न चाहिँ समितिहरू गठन हुँदैछ। त्यो समितिले तत्त समितिहरूले आफ्नो ठाउँमा रहेर राज्यको ढोका घचघच्याउनेछ र त्यो राज्यको ढोका घचघच्याउनको लागि हिमालय सीमापार कन्जुसाइ गर्ने छैन र व्यवसायको हितमा यो संस्थाले सदैव कार्य गरिरहनेछ र यो व्यापार सहजीकरणको लागि हिमालय सीमापारको हिजो जुन महत्त्वपूर्ण भूमिका थियो अझ त्यसलाई बढावा दिनको लागि चाहिँ यो हिमालय सीमापार वाणिज्य सङ्घले महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा धेरै साथीहरू जोस जाँगरको साथ आउनु भएको छ, धेरै युवा साथीहरू हुनुहुन्छ। त्यो हुनाले युवा साथीहरूले जुन एउटा कन्सेप्ट डेभलप गर्नुभएको छ उहाँहरूको कन्सेप्ट हामीले लागू गर्न सक्यौँ, यो संस्थाले लागू गर्न सक्यो र राज्यले हाम्रो कुरा सुन्यो भने व्यापारमा सहजता गर्नको लागि हिमालय सीमापार सक्षम र सबल रहनेछ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका सचिव भक्त पराजुली। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।